नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता बुद्धिमान तामाङ हुनुहुन्छ। बुद्धिमान तामाङजी, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ तपाईँको पार्टीको बैठकमा चाहिँ कुन कुन विषयवस्तुमा मुद्दा उठान भइरहेको छ, तपाईँहरू के के गर्दै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ?
हजुर, अब अहिले हाम्रो अस्तिदेखि 6 गतेदेखि हाम्रो के अरे केन्द्रीय कार्य समिति बैठक चलिरहेछ। अब आजसम्म आज टुङ्गिने अवस्थामा छ। त्यस कारणले अब अहिले पार्टीमा धेरै साथीहरू बोल्ने क्रम अब मोटामोटी सिद्धिसक्यो। अहिलेसम्म 50 जना।
बुद्धिमानजी
धन्यवाद। हजुर,
सुनिरहनु भएको छ?
अलि दोहोरो कुरा आइरहेछ क्या, त्यो अर्को टेप पनि बजिरहेको
त्यसो भए तपाईँ कहाँ रेडियो बजिरहेको छ कि?
छैन।
त्यसो भए कसरी समस्या आयो त बुद्धिमानजी? अब ठिक छ, अब ठिक छ, अब बोल्दै जानुहोस् बुद्धिमानजी।
अब हस् हस् हस्, धन्यवाद। अहिले हाम्रो पार्टीको चाहिँ 6 गतेदेखि बैठक सुरु भएको आज टुङ्गिने अवस्था छ। करिब चाहिँ 40 जना केन्द्रीय सदस्यले बोलिसक्नु भएको छ। अब केही साथीहरू जस्तै अहिले पनि 30-35 जना बाँकी छ। अनि अझ बोलिसकेपछि अनि हाम्रो आज टुङ्गिने अवस्थामा छ। र यो चाहिँ बैठकमा हामीले अहिले देशको समसामयिक राजनीतिक विषयहरूमा बारे र देशको अर्थतन्त्रको बारेमा र देशको शान्ति सुरक्षा लगायत सम्पूर्ण विषयमा हाम्रो चाहिँ चर्चा भएको छ। र अझ वास्तवमा भन्यो भने वर्तमान राजनीतिक अवस्था र राप्रपाको भावी कार्यदिशामा पार्टीको अध्यक्षजीले पेश गर्नुभएको छ। त्यस्तै सचिवालयको प्रतिवेदन र आर्थिक प्रतिवेदन लगायत पार्टी र नेपाल सरकारको बिचमा वार्ता सम्बन्धमा र दोस्रो चरणको जनसङ्घर्षको तयारी सम्बन्धमा, मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सम्बन्धमा, अक्षय कोष निर्माण गर्ने सम्बन्धमा, स्वाभिमान यात्रा सम्बन्धी समीक्षा प्रतिवेदन र सातै प्रदेशका चाहिँ नि अध्यक्षहरूले समूह विभाजन गरेर आफ्ना के अरे प्रतिवेदनहरू पेश भएको छ। अरू विविध विषयमा छलफल भइरहेको छ।
होइन, तपाईँहरूले प्रतिवेदन पेश गरेर मात्रै हुँदैन नि, प्रतिवेदन त आउँछ, पेश गर्नुहुन्छ, छलफल गरिन्छ, अनि तपाईँको पार्टीको एउटा रणनीति होला, योजना होला, कार्यक्रम होला। तर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशको राजनीतिमा भूमिकाविहीन अवस्थामा छ। तपाईँहरूले कराएर मात्रै केही हुने होला छैन। तपाईँहरू सरकारसँग वार्ता पनि गर्नुभयो, तर तपाईँहरूको एजेन्डालाई सरकारले व्यवस्था गरिसकेको छ नि बुद्धिमान चाहिँ।
होइन, यहाँले भन्नुभएको कुरा एकदम ठिकै हो। अहिलेको यो चुनाव जो चुनावबाट हाम्रो भूमिका चाहिँ एकदम विहीनै स्थिति पुगेको छ। एउटै मध्ये संसद चाहिँ पार्लियामेन्टमा सङ्घीय संसदमा पुगेको छ, जसले गर्दाखेरि यो निर्वाचनले हामीलाई निराशाजनक अवस्था पुर्याएकै छ। तैपनि नेपाली जनताले यो अहिलेको जुन काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा खोजिरहेको छ, यो विकल्पको रूपमा अहिले तुरुन्तै हामीले के अरे यो राप्रपालाई अहिले हामी नै विकल्प अहिले भनिहाल्दाखेरि मान्छे नपट्याउनु सक्छ, नपट्याउने स्थिति छ। हेर्नुहोस्, किन हाम्रो गत निर्वाचनले गर्दाखेरि। यस कारणले के भने यो पनि ध्रुव सत्य हो कि यो दुईटा पार्टीभन्दा विकल्प यो नेपालमा रहेको पार्टीहरूमध्ये अर्को चाहिँ विचारधारा बोकेर हिँड्ने, सिद्धान्त बोकेर हिँड्ने हामी नै हो। र यो कुरा पनि म यहाँलाई के निवेदन गर्छु भने यो नेपाल यो चाहिँ कङ्ग्रेस र कम्युनिस्ट पछि नेपाल अधिराज्यमा थोरै सङ्ख्यामा भए पनि हरेक गाउँमा के एकजना भए पनि हरेक गाउँमा चाहिँ नि एउटा सङ्गठन भएको र राप्रपाप्रति आस्था भएको चाहिँ नि जनताहरू छन्। यस कारणले गर्दा हामीले मेहनत गर्दै गयो भने हामीले एउटा हाम्रो पार्टीलाई सङ्गठन विस्तारै गर्यो भने यो विकल्प बन्न सक्ने यो राप्रपा नै हो, अरू पार्टी होइनन्। काङ्ग्रेस र कम्युनिस्ट पछि यो चाहिँ नि विकल्पको रूपमा आउने राप्रपा नै हो। तर यति फेरि यो भनिहाल्यो।
त्यसमा अब तपाईँहरूको एजेन्डाको कुरा गरौँ। तपाईँहरू अब हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भनेर लाग्नु भएको छ, त्यो सम्भव छैन, जनताको चाहना छैन, जनमत छैन।
हजुर हजुर, होइन, म एउटा निवेदन गरौँ न। अब यो हाम्रो तिनवटा सैद्धान्तिक रूपमा हाम्रो चाहिँ नि तिनवटा माग छन्। हेर्नुहोस्, तिनवटा कुरा छन् हाम्रो। एउटा हिन्दू राष्ट्र, एउटा राजसंस्था सहितको लोकतन्त्र, अर्को चाहिँ नि संहिता बारेमा चाहिँ नि हाम्रो चाहिँ नि रिजर्भेसन। अब रिजर्भेसन छ, यसमा चाहिँ यसमा जनसङ्ग्रह हुनुपर्छ भन्ने कुरो छन्। अहिले हाम्रो चाहिँ नि आजको यो केन्द्रीय समितिमा चाहिँ हामीले 3-4 कुराहरू उल्लेख गरेको छ, जहाँ यो चाहिँ सङ्केत र चाहिँ यति हाम्रो जुन 22 बुँदेमा हामीले जुन सरकारले पेस गरेको छ माघ फागुन 7 गते, यसको साथसाथै हामीले यात्रा पनि फागुन के अरे फागुन 15 देखि यात्रा पहिलो चरणको यात्रा चैतमा गएर सिद्धियो। त्यसपछि हाम्रो मागहरू पुरा भएन, हामी जनसङ्घर्ष प्रथम जनसङ्घर्षको कार्यक्रम सुरु गरे। अब त्यसपछि हाम्रो वार्ता सरकारले वार्तामा बोलायो भने वार्ता हाम्रो चलिरहेको छ। त्यस कारणले यो वार्तामा हाम्रो चाहिँ मागहरू केही सम्बोधन भएन भन्यो भने फेरि हामी दोस्रो चरणको सङ्घर्षको लागि हामी तयारी गरिरहेका छौँ। हेर्नुहोस् सर,
त्यसमा तपाईँहरू सरकारसँग वार्ता गर्न तयार हुनुहुन्छ? फेरि पनि दोस्रो चरणको वार्ताको कुरा गर्दाखेरि
होइन, हामी गरिरहेछौँ, यसो तयारी गरिरहेछौँ।
वार्ता भइरहेछ,
वार्ता अब होला, छिटै होला भन्ने लाग्छ हामीलाई, यसमा वार्ता होला।
त्यसमा वार्तामा समस्याको समाधान भएन भने के गर्नुहुन्छ?
हामी दोस्रो चरणको सङ्घर्षलाई यो वार्ता हाम्रो चाहिँ के हो भने वार्ता र सङ्घर्ष सँगैसँगै लान्छौँ। पहिलो कुरा हाम्रो वार्तामै हामी प्राथमिकता दिएका छौँ। यदि वार्तामा हाम्रो मागहरू सम्बोधन भएन भने हामी जनसङ्घर्षमा जान्छौँ।
तर जनसङ्घर्षमा जानुपर्ने कारणै छैन, आधारै छैन नि।
हजुर, होइन, जनसङ्घर्षमा भने हाम्रो तिनवटा कुरा जो 22 बुँदे मागमा तिनवटा छ। एउटा सैद्धान्तिक कुरा मैले अघि नै निवेदन गरिहालेँ, तिनवटा विषय छन् जो हिन्दू राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र, राष्ट्र सहितको लोकतन्त्र र सङ्घीयता विषयमा जनमत है। यो तिनवटा विषय सैद्धान्तिक छ भने अर्को राष्ट्रिय सवालको महत्त्व, राष्ट्रिय महत्त्व विषयहरू छन् यो 22 बुँदेमा। त्यस्तै किसिमबाट दैनिक जीविकासँग सम्बन्धित कुराहरू छन्। यी तिन किसिमको हाम्रो चाहिँ मागहरू सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो चाहिँ माग छन्। यदि माग पुरा भएन भने दोस्रो जनसङ्घर्षको लागि हामीहरू आफ्नो कार्यक्रमहरू तयारी गरिरहेका छौँ।
त्यसमा आज तपाईँले केन्द्रीय समितिको बैठकलाई छन् निष्कर्षमा पुर्याउँदाखेरि, समापन गर्दाखेरि के निर्णय गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
हामीले दुई तिनवटा निर्णय गर्दा पहिलो कुरा त यो वर्ष चाहिँ नै हामीले जुन किसिमको सैद्धान्तिक कुरा त छँदैछ। अब पहिलो कुरो त यो जनताको सर्वस्वलाई चाहिँ हामी त्यसलाई नै हामीले मूल मन्त्रको रूपमा लिन्छौँ, हेर्नुहोस्। र दोस्रो अर्को कुरा के भने हाम्रो समर्थनवाद जो छ, वैचारिक हाम्रो विचार विकल्प चाहिँ समर्थनवाद नै हो भन्ने कुरा हामी त्यसलाई हामी उ गर्छौँ। र सङ्गठनको र सङ्घर्षको निमित्त हामीले के गर्छौँ भन्ने कुरा चाहिँ त्यो विषयमा हामी आफ्नो कार्यक्रमहरू अगाडि लान्छौँ। र यो वर्ष हाम्रो विचारमा थप एउटा कुरो के भने नि राजा पृथ्वीनारायण शाहको चाहिँ नि दिव्य उपदेश, राजा महेन्द्रको राष्ट्रवाद र जननायक बीपी कोइरालाको चाहिँ राष्ट्रिय मेलमिलापको नीतिलाई हामीले एउटा उसको रूपमा यो तिन कुरालाई चाहिँ नि हामीले आफ्नो उसको रूपमा लिन्छौँ। यो तिन कुरालाई लिएर हामी मार्गनिर्देशनको रूपमा लिएर हामी अगाडि बढ्छौँ हेर्नुहोस्। यस कारणले यो पनि एउटा छ भने अर्को कुरा यो वर्ष 2076 साल वर्ष चाहिँ हामीहरू सङ्गठन वर्षको रूपमा लिन्छौँ। यसमा 2076 साल यो साल चाहिँ हामी सङ्गठन वर्षको रूपमा लिन्छौँ, सङ्गठन निर्माण गर्छौँ यो वर्ष। यसमा करिब 3 लाख चाहिँ नि सक्रिय सदस्यहरू हामी बनाउँछौँ यो यसमा। र अर्को कुरा चाहिँ नि मुख्य कुरा यो अस्ति हामी 73 सालमा फागुनमा हाम्रो चाहिँ नि एकता महाधिवेशन भएको थियो। अब अर्को चाहिँ 77 सालको अन्तिम के अरे गर्नुपर्ने हो, तर हामी 77 सालको जेठ महिनामै हाम्रो चाहिँ महाधिवेशन गर्छौँ हेर्नुहोस्। त्यसपछि अब यो अहिले हामीसँग यो हाम्रो पार्टी सङ्गठन गर्ने क्रममा हामीसँग फुटेर गएका पार्टी विभाजन भएर पार्टीलाई पहिलो प्राथमिकतामा पार्टी एकताको लागि हामी चाहिँ नि प्रयास गर्छौँ। र त्यसपछि अरू चाहिँ नि राष्ट्रिय सेवकहरू, पूर्व राष्ट्रिय सेवकहरू, त्यो सनातन हिन्दू के अरे धार्मिक व्यक्तित्वहरूकोसँग र अरू चाहिँ नि साना राजनीतिक दलहरूलाई हामी एकता गरेर हामी अगाडि बढ्छौँ।
Thank you so much बुद्धिमानजी, thank you so much.
यो
समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much बुद्धिमानजी।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले मेरो विचार र पार्टीको केही कुराहरू राख्ने मौका दिनुभएकोमा पुनः यहाँलाई धेरै धेरै धन्यवाद।